साल मागे संक्रान्ति भनेको पहिलो चाड हो, हाम्रो लिम्बूको पहिलो चाड र नयाँ वर्ष पनि हो। र नयाँ वर्ष लिम्बूहरूको पहिलो चाड। दोस्रो चाड भनेको चैते दसैँ। हामी चैते दसैँलाई ख्याल गर्दैनौँ। हाम्रो जम्मा तिनवटा चाड। अब तपाईँको तेस्रो भनेको हाम्रो साउने सङ्क्रान्ति। यो तिनवटा चाड हामीले भयङ्कर मनाउँछौँ। उँधौली उँभौली, उँधौली उँभौली हिजो अस्ति हामीले पूजा गऱ्यौँ, त्यो हाम्रो अन्त्येष्टि लिम्बूहरूको चाडमा राम्रो चैते दसैँ अहिले हामीले लोप भइसकेको छ। र अब लिम्बूहरूले आजको दिनमा भनेको तपाईँको सिक्किम जोरथाङमा तपाईँहरूले कुनै पनि मिडिया मार्फतबाट हेर्नुहोला, राईको आफ्नै भुसभेस छ, लिम्बूहरूको आफ्नै भुसभेस छ, आफ्नो आफ्नो तरिकाको कपडाहरू आफ्नो भुसभेसहरूलाई प्रयोग गरेर त्यस ठाउँमा उपस्थित हुनु भनेर एडभान्सै एडभान्स। आज जोरथाङको कार्यक्रम लिम्बूहरूले, हामी लिम्बू यो ठाउँबाट जन्मेर सिक्किम गएका, यही ठाउँमा जन्मेर दार्जिलिङ गयौँ, तर सिक्किममा हाम्रो रीतिरिवाज अझै पनि जिउँदो छ। त्यस्तै सिक्किमको रीतिरिवाज जस्तै हामी यो ठाउँमा फेरि बचाएर जाउँ भनेको लिम्बूहरूले नेपालमा मात्र होइन, यो पूर्व नेपाल लिम्बुवान प्रान्तमा मात्रै होइन, दार्जिलिङ, सिक्किम र विभिन्न ठाउँमा पनि आज बृहत रूपले मनाइँदैछ। र किनभने आज जोरथाङको, सिक्किमको जोरथाङ भन्ने ठाउँमा बृहत रमाइलो लिम्बूहरूको एउटा चाड र लिम्बूहरूको 5085को नयाँ वर्ष बृहत रूपले 5 दिनको कार्यक्रम लागिरहेछ। मलाई त्यहाँ मेरो साथीहरूले निम्तो गरेको थिए। आज म बिहान जानेवाला थिएँ, मेरो कामको व्यस्तताले र मलाई यही हाम्रै क्षेत्र नम्बर 1 मिक्लाजुङमा आज मगर जातिको नि भयङ्कर ठुलो चाड छ, यो कुरा थाहा भएन। मलाई त्यहाँ अति निम्तो गरिरहनु भएको छ, जसरी पनि आइदिनु पर्यो भनेर भनिरहेको कारणले गर्दाखेरि म त्यो ठाउँमा नजिकै नहुने भएको कारणले म यहाँबाट जानु खोजिरहेको छु। समय र परिस्थितिले गर्दा हामी आज यहाँसम्म आयौँ। यो तेनेबा माङदान भन्ने तपाईँको यहाँ लगभग 5 वर्ष समथिङ भइसक्यो होला, तर म आज यस ठाउँमा उपस्थित आज मात्र भइरहेको थिएँ। मलाई त्यति व्यस्तताका कारणले हो कि वा आफ्नो रीतिरिवाजै बिर्सिसकेको हो कि, लिम्बू कुरै बिर्सिसकेको हो कि। अब हाम्रो लिम्बूहरूले अब यसपालि होइन, आउँ चाहिँ आउँदा हाम्रो यहाँ स्टेट बनिएको हुन्छ, हामी विभिन्न कलाकारहरू ल्याएका हुन्छौँ। यसको लागि म के गर्नुपर्छ, सम्पूर्ण शक्ति प्रयोग गरेर यहाँ आज हाम्रो 1000 मान्छे होला, तर आउँदो 5000देखि 10,000 उपस्थित गराउने तरिकाले कार्यक्रम व्यापक रूपले गराउने प्रतिबद्धता जनाउँदै म यस स्टेजबाट बिदाई लिन चाहन्छु। धन्यवाद, नमस्कार। सेवारो तागेरानी नेवा माङले सम्पूर्णको रक्षा गरून् भन्दै म बिदा हुन चाहन्छु। सेवारो, नमस्ते।